पहिला कपाल काट्नु अरे होइन, म उसको काट्यो अनि म काट्छु भनेको।
काट्दैन भने, काट्दैन भने, काट्दैन भने, काट्दैन भने,
काट्छु, भिडियोमा बोलेको छु, काट्छु, प्रमिस काट्छु, काट्छु भने मैले त तिमीलाई कटाउनुलाई मात्रै भने नि। जो गरे कटाउँछु, मैले क्यामेरामा बोलेको छु, म काट्छु, 100% काट्छु।
काट्दैन भने म यही घरमा कैँची लिएर सुतेको बेला काटिदिन्छु म।
सो है त्यहाँ राख न, त्यहाँ राख, गरौँ न, पर्दैन होला, पर्दैन।
कसरी हो नि काट्छु।
सो है गाइस, सो गाइस हेलो नमस्ते सबैजना, आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला है। मलाई पनि आरामै छ भनौँ। आज भनेको डिसेम्बर 21 10:34 शनिबारको दिन है। अहिले चाहिँ बाबुलाई कपाल काट्नलाई फकाउँदै गरिरहेको थिएँ होइन। अनि बाबु चाहिँ के भन्दैछ भने मेरो पनि कपाल काट्नु भन्छ है, यत्रो पालिसकेँ है। हेर्नु न, काट्न चाहिँ मन थिएन, अब अलिअलि काटिदिनु पऱ्यो बाबुको लागि भए पनि है। उना let's go जाने नि।
पुरै कपाल काट्नुपर्छ, टक्लु हुनुपर्छ।
कस्तो पुरै पुरै चाहिँ नकाट्ने, अलिकति काट्ने।
पुरै अलिकति भए पनि काट्नुपर्छ।
पहिला ड्याडीहरू पहिला हाम्रो कस्तो भने बाबुहरूको पालामा स्कुल जाँदाखेरि हामीले पनि काट्नु पर्थ्यो नि त। उनीहरूको चाहिँ अलिक कपाल लामो भयो अरे, अलिअलि काट्नु भयो भने हाम्रो चाहिँ अलिक पाल्न दिन्थ्यो। सो अहिले चाहिँ उनीहरूको पालोमा पाल्नु दिँदैन। मैले पनि धेरै नै काटेको छ नि त, त्यही भएर अलिअलि पालौँ भनेर कि थोरै मात्रै काट्छु कि थोरै यति।
यति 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 यति, ल यति यति साउन्ड।
ल कति मिल्छ है त्यति सुहाउने गरी काट्छु नि है। सो गाइस यसो पछाडि देखाइदियो त मेरो कपाल भरे काट्दाखेरि कस्तो हुन्छ है। पछाडि कत्रो भइसक्यो हेर त। सो मैले चाहिँ खासै कपाल चाहिँ होइन यस्तो यस्तो लाइक यसरी बाँधेर होइन टक्क राइट जाँदाखेरि टक्क बाँध्ने सोचेको थिएँ है। सो एनिवेज अब अलिअलि काट्छु है। सो ठिकै छ नि होइन, अलिकति बाबुको खुसीको लागि। सो let's go, आजको भ्लग यही हुनेछ, बाबु छोरा होइन कपाल काट्न जाने। यसले चाहिँ अघि नै नै भनिरहेको थियो कि मेरो कपालको सेक्रिफाइस दिएर चाहिँ होइन कपाल काट्न जान लागेको छु। अब 2 इन्ची 4 इन्ची काटेर आउँछु होइन, यसको चाहिँ टक्लु बनाएर आउनु, टक्लु। Let's go, ल ल जाउँ, let's go जाउँ न।
कपाल काटिङ भ्लग।
सब फकाइ फकाइ लानुपर्छ है, यस्तो छ आफ्नै कपालको कुर्बानी गाइस, कुर्बानी। सो गाइस भगवान् ढोग्नु, मैले कपाल काट्ने ठाउँ चाहिँ यता हो भाइकोमा। सो जाँदैछु है। अझै पनि कपाल काट्ने विचार छैन अरे यसको होइन। हामी वेटिङमा भएर चाहिँ यसलाई होइन वेट गर्न मन नलागिरहेको छ होइन। सो भाजपाको देखाइरहेको छु म है। म के बोले जस्तो लाग्छ, म काट्छु, म अलिअलि भए पनि काट्छु,
भिडियो पोस्ट नै नआउन सक्छ नि।
पोस्ट गर्छु। मेरो छोराले म पहिला कपाल काट्नु अरे होइन, म उसको काट्यो अनि म काट्छु भनेको, काट्छु।
काट्दैन भने, काट्दैन भने, काट्दैन भने, काट्दैन भने, काट्दैन भने,
भिडियोमा बोलेको छु काट्छु, प्रमिस काट्छु, काट्छु भने काट्छु, म काट्छु।
काटेन भने
ल कति काट्ने रे? त्यति ठुलो हुँदैन, यति यति खै छोडो त, यति काट्ने, आफै काटिदिन्छु रे मलाई।
हेर्दिनँ।
हेर न कस्तो देख्छ, हेरौँ न पछि काटिसकेपछि होइन। तिम्रो स्टाइलले काट्नलाई त भोलि पर्सि कलेज सिधाउनुपर्छ, स्कुल सिधाउनुपर्छ, अनि त्यसपछि तिमीलाई कसरी राख्नु मन लाग्छ राख्ने हो। अहिले त पाइँदैन बाबु। म त कपाल काट्दिनँ नि। मैले त तिमीलाई कटाउनुलाई मात्रै भने नि। जो गरे कटाउँछु, मैले क्यामेरामा बोलेको छु, म काट्छु, 100% काट्छु।
काट्दैन भने म यही घरमा कैँची लिएर सुतेको बेला काटिदिन्छु म।
ओ मेरो कसरी काट्ने थाहा छैन, मेरो कपाल चाहिँ उसले काट्छ कि, अनि त्यही भएर चट्ट अलिअलि मात्रै नकाट्ने भनेको छोराको जबरजस्तीमा केटा हो गाई त्यस्तै छ होइन। बच्चा भएपछि सुन्नुपर्छ है, काट्नुपर्ने भयो।
अलिकति काट्नुपर्छ भने ह्याप्पी हुन्छु।
ल म काट्ने हो।
काट्नु बस्ने त्यहाँ गोबर लिन्छु। अब म सिनेमेटिक सर्ट खिच्छु।
है पछाडि चाहिँ यति गरिदिउँ क्या है, यति मात्र आउने गरी, अनि मात्र आउने गरी, अनि अगाडि हल्का घट्छ नि त होइन, ठिक हुन्छ ल। यो सब कपिराइट हान्छ मलाई यो। सो गाइज अब कपाल काट्दाखेरि चाहिँ म्युजिक अफ गर्दै है मैले। सो छोरालाई ह्याप्पी बनाउनु पऱ्यो नि त, ह्याप्पी हो। ल अब त्यहाँ बस, म काट्छु है।
बिफोर कपाल काट्ने यति लामो,
ल भयो, आफ्टर पछि देखाउँछु ल।
आफ्टर पछि।
सो गाइज आफूले पालेको कपाल काट्नु पऱ्यो भने चाहिँ लास्टै माया लाग्ने रहेछ है। यस्तो मिहिनेत गरेर पालेको के गर्ने, यसले दिएन पाल्न मलाई।
हो कैँची लिएर चलिरहेको सो है। तेराको न तेराको गर्नु हुन्न, पर्दैन होला,
म तर पनि काट्छु। काट्छु।
हुँदैन। सो है गाइस, यत्रो कपाल काट्नुपर्छ है। ल काट्दै मेरो कपाल कत्रो काट्दै कपाल काट्दियो भने यसले मेरो यत्रो कपाल काट्दियो छोराले मेरो यार।
योभन्दा बढी काट्ने हो।
रिभेन्ज लिँदै, रिभेन्ज मसँग रिभेन्ज। यस्तो मजाले पालेर घुम्दा नि
झनै पुरै काट्नु पर्ने।
कुरा सुन्नुपर्छ कि कुरा सुन्नुपर्छ।
भनेको थिएँ, सत्य खत्तम भयो केटा हो। ल सो गाइस काटिसकेपछि कस्तो लुक्स आउँछ टक्क लाएर भिडियो बनाउँला है। सो टन्नै काटिदियो यहाँ छोराले गर्दाखेरि सब कपाल काट्नु पर्ने भयो।
कपाल
हेर्नु त कस्तो डिफ्रेन्ट, पुरा काटिदिएर लमलम है। अब 2-3 वर्ष अर्को गाइस, अब नपाल्ने, अब सक्यो।
यो आफ्टरको सर्ट।
बिफोर आफ्टर पुरा काटिदिएर। सो गाइस कपाल काटेर मलाई कस्तो अप्ठ्यारो देखिरहेको छ, अब घरमा गएर नुहाउनु पर्छ है। गाइस यहाँ मोहे मोहे बनाइदियो मलाई है, यत्रो लम्बै काटिदियो, यस्तो छोटो है, हाँसिरहेको छ यो, पुरा खुसी भइरहेछ, मजा आयो। यहाँ मेरो लमलुम काटिदिएर पुरा बनाउनै नमिल्ने गरी काटिदिएर गएको कैँचीले लम्बो काटेर। अब नुहाउँछु, हामी माथि जान्छौँ। सो आज भनौँ
एउटा चिज भन्नु छ क्या, छोरालाई कपाल काट्न लगेको आफ्नो मोहे मोहे भयो।
किन रिभु डे रिभु कस्तो छ अरे कपाल काटेको? सो गाइज मेरो कपाल यसरी काटिदिएको भएर म नुहाइसकेँ।
केटी जस्तो,
अलि चाहिँ एक्रोमहरू सफा गर्नुपर्छ है यो माछाको, यहाँ पनि धेरै फोहोर फोहोर भएर है, एकचोटि यो पनि सफा गर्छु। माथिको भर्खर गरेर आएँ। कस्तो देखेँ रे मेरो छोरीले?
केटी जस्तो छैन।
राम्रो छैन? देखेँ गाइज, अलिकति भनेको थिएँ, अलिकति मिलाउँछु भनेको लम्बा काटिदिएँ, अब बिस्तारै सुहाउँछ नि।
गजब बेइज्जती है।
अरे मोयो मोयो भयो त।
पहिलाकै ठिक थियो, पहिलाकै ठिक थियो, पहिलाकै ठिक थियो के।
यहाँ आउन, के भयो अरे? मोयो मोयो भयो काकाको,
अब भिडियोमा जस्तो लाग्छ होइन?
राम्रो छ कि छैन?
छैन, छैन।
देख्यो त गाइज, मेरो छोरीले पनि भन्छ है राम्रो छैन अरे, केही छैन, ठिक छ है। सो यही हो, आज चाहिँ कपाल काटियो यो हो है।
सनबाथ लिएर आएको भर्खर 1 घन्टा।
सनबाथ लिएर आएको।
म चाहिँ ट्युसन गएर आएको।
अब म चाहिँ अब एक्वेरियम सफा गर्छु। सो आजको भ्लग हजुरलाई यहीँ एन्ड गर्दैछु। कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share subscribe गर्नु नभुल्नु होला।
Like, comment, share and subscribe.
यही भन्दै आजको भ्लग यही हुनुहुन्छ। ल from Udayan vlogs, ride out ride safe. यो मन त हाम्रो
नेपाली
Nepali हो।
जय नेपाल।